गाइज, नमस्कार सबैजना। म चाहिँ स्विमिङ कोच किशोर। आज चाहिँ म हजुरहरूलाई स्विमिङको इजी टिप्सहरू बताउन चाहन्छु र यो टिप्सले पक्कै नै हजुरहरूलाई फाइदा पुग्छ भन्ने आशा गर्दछु। सबैभन्दा पहिला तपाईँहरू स्विमिङ गर्न जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले स्विमिङ पुलको पानीमा चाहिँ डाइरेक्ट स्विमिङ नगर्नुहोला। तपाईँको शरीरमा चाहिँ पसिनाहरू आउने भएको कारणले गर्दाखेरि, शरीर ओइली हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले डाइरेक्ट स्विमिङ पुलमा स्विमिङ गर्नुभयो भने चाहिँ शरीरमा भएको फोहोरहरू चाहिँ स्विमिङ पुलमा गएर मिसिने भएको कारणले, पानी फोहोर हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले नर्मल वाटरले सावर लिएर मात्र स्विमिङ पुलमा स्विमिङ गर्न सक्नुहुन्छ। किनकि स्विमिङ पुलको पानीमा क्लोरिनहरू मेन्टेन हुने भएको कारणले, केमिकलहरू मेन्टेन हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले सावर लिन एकदमै जरुरी छ। त्यसपछि तपाईँले बडीलाई स्ट्रेचिङ, वार्मअप एक्सर्साइज गर्नुहोला। यदि तपाईँलाई स्विमिङ गर्न आउँदैन भने चाहिँ तपाईँहरूले डिप वाटरमा चाहिँ स्विमिङ नगर्नुहोला। र यदि तपाईँलाई स्विमिङ गर्न मन छ, डिप वाटरमा स्विमिङ गर्न जाँदै हुनुहुन्छ भने चाहिँ आफ्नो सेफ्टीको कुराहरूमा चाहिँ ध्यान दिएर जानुहोला। लाइफ ज्याकेट लगाउनु, पानीमा कुनै तैरिने चिजहरू समातेर चाहिँ स्विमिङ गर्न जानुहोला डिप वाटरमा। आफूलाई कम्फोर्टेबल हुने कस्ट्युम लगाउनु, गगल्सहरू लगाउनुहोस्, क्याप लगाउनुहोस्। त्यो कुराहरू चाहिँ आफूलाई एकदमै कम्फोर्टेबल हुने कुराहरू चाहिँ तपाईँले पानीमा लगाएर स्विमिङ गर्नुहोला। र यसो गर्दाखेरि चाहिँ तपाईँलाई स्विमिङ गर्न एकदमै धेरै सजिलो हुन्छ र स्विमिङ गर्दाखेरि कम्फोर्टेबल भएर स्विमिङ गर्न सक्नुहुन्छ। यदि तपाईँलाई स्विमिङ गर्न आउँदैन भने चाहिँ तपाईँले फर्स्ट अफ अल ब्रिदिङको प्र्याक्टिस गर्नुहोला। पानीमा ब्रिदिङको एक्सर्साइज गर्दा हजुरहरूले पानी मुनि जाँदा नाकले सास छोड्नुहोला र माथि आइसकेपछि मुखले सास लिनुहोला। यसो गर्दा पानीमा बबल्स हुन जरुरी छ र तपाईँहरूले यो एक्सर्साइज 15-20 चोटि कन्टिन्यू गर्नुपर्छ। यसो गर्दा तपाईँको ब्रिदिङ राम्रो हुन्छ स्विमिङ गर्दा। अब अर्को एक्सर्साइज किकिङ गर्नुहोला। स्विमिङ पुलको कुनै पनि वालमा समातेर बसेर तपाईँले किकको एक्सर्साइज गर्न सक्नुहुन्छ। तपाईँले अब यो एक्सर्साइज बसेर र समातेर तपाईँले गरिसकेपछि चाहिँ अब अर्को एक्सर्साइज पनि सेम एक्सर्साइज सेम प्रोसेसमा गर्नुहोला। किक बोर्डलाई, स्विमिङ बोर्डलाई एउटा पानीमा तैरिने चिजलाई समातेर तपाईँले किक गर्नुहोला। यो गर्दाखेरि पनि तपाईँले नाकले सास छोड्नुहोला र माथि आइसकेपछि मुखले सास लिनुहोला। यो चाहिँ कन्टिन्यू तपाईँले 10 मिनट 15 मिनट चाहिँ कन्टिन्यू तपाईँले गरिरहनुपर्छ यो एक्सर्साइज। र तपाईँले यो किक बोर्डले गरिसकेपछि चाहिँ तपाईँले अब विदाउट किक बोर्डले पनि सेम प्रोसेसमा यो एक्सर्साइज गर्नुहोला। नाकले सास छोड्नुहोला र माथि आइसकेपछि मुखले सास लिनुहोला। यो प्रोसेस पनि तपाईँले 10 चोटि 15 चोटि चाहिँ कन्टिन्यू गर्नुपर्छ। 10 मिनट या 10-15 चोटि चाहिँ तपाईँले कन्टिन्यू गर्नुपर्छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियो राम्रो लागे कमेन्ट गर्नुहोला र च्यानललाई गएर लाइक, सेयर, सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। हस् त, धन्यवाद। जय नेपाल।